हाम्रै भाइ नहुने, त्यस्ती कंगालकी छोरी नल्या नल्या भनेर कति भनिम। त्यसको लागि 101 केटीहरू लाइनमा थिए, आखिर उसैलाई नै भगाएर ल्यायो। मङ्सिर पुसको तातो घाममा सुन्तला खाँदै माइती आएकी मायाले आफ्नो आमालाई भनिन्, अब ल्याइ त सक्यो, छोड्दैन हौ। यसो चाल बुझ्दा त असल नै छिन् जस्ती छे। अब पछि चण्डाल भएर निस्कन्छे भने त त्यो पछिकै कुरा। आमाको कुरा चित्त नबुझेको झैँ गरी मायाले नाक खुम्चाइन् र भन्न थाली, खै आमा, मलाई त असल लागेन है। 2-3 महिना भइसक्यो मीरा यस घरकी बुहारी भएको, तर म त एक जात नै राम्रो देख्दिन। न बोल्ने ढङ्ग छ, न संस्कारै राम्रो। देख्नु भएन आज बिहान कति ढिलासम्म सुते कि? धन्न तपाईँ त सोझी भर मात्र, उहाँ हाम्री सासूले भए कम्ता वचन लगाइसक्थिन्। यो अहिलेको जमानामा सोझी भर हुन्न है आमा, नभए बुहारीले टाउकोमा टेक्लान्। बुहारी पर सरेकी छ के? आफूलाई त गाह्रो हुन्थ्यो, अब त्यसलाई पनि गाह्रो भयो होला नि त। छोड्दैन है, छोड्दे, धेरै कुरा नगर, फेरि टुप्लुक्क आइपुग्ला। आमाले यताउति हेर्दै भनिन्, आए के त, म डराउँछु भन्ठानेको? जे देखे त्यही भन्या त हो नि। धन्नको डर लाग्दो रहेछ हाम्री आमालाई। यति भन्दै माया उठेर आफ्नो कोठाभित्र गइन् र जोर जोरले चिच्याउँदै भन्न थाली, मीरा, ए मीरा, एक कप तातो चिया पकाइदेऊ न, अलिक गुल्लो बनाऊ है, मलाई खल्लो मन पर्दैन नि। मीरा भने आफ्नो कोठा सफा गर्दै थिइन्। उनको लोग्ने हरि भने काममा गएका थिए। ससुराबा अलि बिरामी हुनुहुन्थ्यो, उसैलाई हेर्न भनी माया माइती आएकी थिए। तर उनलाई माइती आउन के बहाना चाहिन्थ्यो र? उनी त जतिखेर पनि लिप्रिक लिप्रिक माइत आइरहन्थिन्। अनि भर्खरै बिहे भएको नवदुलही बुहारीलाई के के काम अराउँथिन्। वास्तवमा माया घरको हरेक कुरामा आफ्नै नियन्त्रण चाहन्थिन्। तर जब उसको भाइ हरिले आफूले माया गरेको केटी मीरालाई भगाएर ल्यायो, तब घर परिवारले पनि मीरालाई खुसी खुसी स्वीकारे। मीराले पनि छोटो समयमा नै सासू ससुराको मन जितिसकेकी थिइन्। त्यसैले आमाजु भनाउँदीलाई त्यो खुसी पच्दै पचेन। मीराको मिजासिलो व्यवहार, कामप्रतिको लगन र आफ्नो आमासँगको सुमधुर सम्बन्ध देखेर उनी डाहाले भुतुक्कै भएकी थिइन्। अब भने घरमा आफ्नो हैकम चल्न छोड्छ होला भन्ने तिनलाई डर भयो। आमाजु घरि के घरि के बहाना बनाएर माइती आइरहन्थिन् र बुहारीलाई हेप्न र दुःख दिन विभिन्न बहाना खोजिरहन्थिन्। उनी सधैँ मीरालाई होच्याएर बोल्थिन् र भन्थिन्, मीरा, तिमीलाई त खाना पकाउन पनि आउँदैन कि क्या हो? हाम्रो घरमा यस्तो नुनिलो तरकारी त कसैले खाँदैन। मीरा, यो भाँडा के गरेर माझेकी, जुठै छ, छ्या। ए मीरा, मेरो भाइलाई त तिमीले के जादु गरिदिए कि? हिजो आज ऊ आमा बुवासँग खासै बोल्दै बोल्दैन त। आमाजु भनाउँदी बिचरी मीरालाई कराइरहन्थिन्। कराएर मात्र उसको मन कहाँ शान्त हुन्थ्यो र? उनी गाउँभरिका मानिसकोमा गई बुहारीको बारेमा नराम्रो कुरा गर्थिन्। हाम्री बुहारीले त माइतीमा केही पनि सिकेर आएकी रहेनछ ल, सारा घरको काम त आमाले नै गर्नुपर्छ। यो घरमा आएदेखि त घरमा कहिले शान्ति नै छैन भन्या। उता मीराले भने आफ्नो आमाजुको सारा चालहरू बुझेकी थिइन्, तर उनले आमाजुलाई कुनै प्रतिक्रिया दिइनन्। जे भए पनि बिहे गरेर गइसकेकी चेलीको के चित्त दुखाउनु भनी मीरा चुपो लाग्थिन्। एकचोटि के भएछ भने तल्लो फाँटको मानामुरी चामल फल्ने खेत हरिको आमा बुबाले बेचेछन्। मीराले पनि यो कुरालाई सही थापेकी थिइन्, किनकि त्यो खेत बेचे बापत आएको पैसा उनीहरूले हरिलाई विदेश पठाउन भनी सोचेका थिए। तर माइती आउँदा आमाजुले जब यो कुरा थाहा पाइन्, घरमा खैला बैला मचियो। हेर हेर, त्यत्रो खेत बेची भ्याएछन्, एक वचन मलाई सोध्नु पर्दैन? बेच्ने नै भनेको भए त म अलि बढी दाममा मिलाइदिन्थे नि। तब सासूले भनिन्, मिलाएरै दिएका छन्।
तेरै बुहारीको आफन्तीले किनेका हुन् के? बुहारीले नै मजाले कुरा गरेर सहमति भएका। धन्न बुहारीका चिनजान भएको मान्छे रहेछ र मात्र, नभए त के के कमिसन खान्थे। सासूले यसरी भनिरहँदा आमाजुले भने रिसाउँदै भनिन्, यो भर्खरै आएकी बुहारी अब म भन्दा ठुलो भयो होइन? उनी रिसाउँदै खुट्टा बजार्दै आफ्नो कोठामा गइन् र ढोका ढ्याम्म लगाइन्। उनलाई थाहा भइसकेको थियो कि उसको महत्त्व यो घरमा घट्दैछ भनेर। उसले अब एउटा योजना बनाइन्। उनले योजना बनाइन् कि सासू र बुहारीको राम्रो सम्बन्ध छुटाउने, अनि मात्र त्यो घरमा पहिलेको जस्तै गरी उसैको राज चल्छ। बुबाको बिमारी अझै ठिक नभएको र अझै स्याहार सुसार गर्न म एक दुई हप्ता माइतै बस्छु भनेर इच्छा जताएपछि उसलाई लिन भनी आएका उसको लोग्ने पनि रित्तै एक्लै फर्किए। अब भने आमाजुले हरेक साँझ आमालाई मीराको बारेमा झुटा कुराहरू सुनाउन थालिन् र भनिन् कि, ए आमा, आज बुहारीले तपाईँको लागि भनेर पकाएको तरकारीमा त कति धेरै नुन हालेको, मैले आमाको प्रेसर हाई छ, यस्तो चर्को खान सक्नुहुन्न भनेको त एक छाक खाँदैमा कोही मर्दैन पो भनी। हो र साँच्ची? आमाले उसको कुरामा अलि शङ्का जताइन्। साँच्ची हो के? कसम। ए खै के बुद्धि लागेर त्यसो भनेकी हो, त्यसैले जानुन्। आमाले त्यो कुरालाई वास्तै गरिनन्। मायाले भोलिपल्ट पर्सिपल्ट पनि आमालाई खुसु खुसु केही न केही कुराहरू सुनाइरहन्थिन्। ए आमा, आज दिउँसो के बुहारीले है तपाईँको सुन चाँदी भएको दराजमा चाबी खोलेर हेर्दै थिइन्। मैले के गरेको भनेर कराइदिएको त डरले केही होइन सरसफाइ गरेको रे भनी। कहीँ त्यसले सबै सुन चाँदी बोकेर भाग्ने त होइन? आखिर कंगालकी छोरी न परी, सुन चाँदी जिन्दगीमा कहिले देखेकी भए पो। आमाले छोरीको कुरा सुनेर वास्तै नगरेको झैँ गर्थिन्, तर दिन रात एउटै कुरा घुमाई घुमाई नुन खुर्सानी लगाएर सुनेपछि उसको मनमा पनि शङ्काको बिउ रोपिँदै गयो। आखिर आफ्नै रगत आफ्नै छोरीको कुरा कसरी नपत्याउनु र? झन एक दिन त अति नै भयो। आमाजुले अन्तिम चाल चाल्दै आमालाई भनिन्, ए आमै, राति के म पानी पिउन भनी भान्सामा जाँदै थिएँ कि भाइ बुहारी त सुतेका रहेनछन्, गन्थन गर्दै थिए। यति राति के गन्थन गर्छन् भनी यसो सुनेको त हाम्री बुहारी त सासू ससुरासँग छुट्टिएर बस्ने पो भन्दै थिए। हाम्रो भाइ पनि उस्तै, तिम्रो जे खुसी मेरो पनि त्यही खुसी भन्दो रहेछ। भाइ त पुरै उसैको कब्जामा छ त आमा। सासू पनि अब भने पुरै बुहारीको खिलाफ भइन्। उनको मीराप्रतिको व्यवहारमा बिस्तारै बिस्तारै परिवर्तन आउन थाल्यो। उनी बुहारीसँग बोल्दै बोल्थिन, यदि बोलिन् भने पनि रुखो बोली बोल्थिन्। मीराले सासूको परिवर्तन महसुस गरिन्। उनलाई त्यहाँ आमाजुको षड्यन्त्रको गन्ध आयो, तर पनि घरको शान्ति खैला बैला नहोस् भनी ऊ चुपो लागिन्। समय बितिरहेको थियो। अब आमाजुको पनि आफ्नै घर जाने समय आउँदै थियो। बिरामी बुवाको सबै स्याहार सुसार त बुहारी चैले नै गर्थिन्। आमाजु भने घरि टाउको दुख्यो, घरि पेट दुख्यो भन्दै बस्थिन्, त कहिलेकाहीँ चाहिँ माइती आएकी चेलीले पनि काम गर्छन् भन्दै बस्थिन्। छोरी भोलि घर जाने भनेपछि आमाले छोरीलाई आफ्नै कोठामा बोलाइन्। त्यति बेला बुवा भने आँखा चिम्म गरी ढल्किराखेका थिए। किन बोलाउनु भएको आमा? मायाले सोधी। पटुकाको थैलीबाट केही पैसा निकाल्दै आमाले छोरीलाई भनिन्, ला बा, तँलाई बाटो खर्च, एक न एक थोक त टर्ला नि। लाज पचेकी छोरीले एक पटक पनि नाइ नभनिकन पैसा आफ्नो पोल्टाभित्र हालिन् र भनिन्, आमा म त भोलि जाँदैछु, यसो घरको बाको पनि ख्याल राख्नु है। हाम्रो बा जाति नहुनुमा पनि मलाई त मीराको नै हात छ जस्तो लाग्छ। त्यसले त के बुबालाई खानामा सधैँ के नराम्रो चिज मिसाएर दिन्छ क्यारे। अस्ति न त मैले देखेको ल, त्यो अलक्षिणीले घरको सबै सम्पत्ति हत्याउनको लागि कतै बालाई छिट्टै मार्न। माया, बस माया, अति नै भयो।
सुतिराका छन् भनेको त बा त उठेर कराउन पो थाले। उनी अझै रिसाउँदै भन्दै थिए कि मुख छ भन्दैमा जे पायो त्यही नबोल, नभा तेरो मुख च्यातेर कानसम्म पुर्याउने बल ममा अझै छ। अनि ए हरिको आमा, त पनि के भाकी? छोरीले उचालेको भरमा लक्ष्मी जस्तो बुहारीलाई दुर्व्यवहार गर्ने? के तँलाई कहिले बुहारीले त्यसो गर्ला जस्तो लाग्छ? तिमीहरू आमा छोरीको हरेक आरोपको बदलामा उसले तिमीहरूको सेवा गरेकी छिन्। अनि छोरी, तँ त खत्तम पो रहेछस्। घरि बुहारीले यसो गर्या भन्या छ, घरि बुहारीले त्यसो गर्या भन्या छ, आमालाई भड्काएको छ। यो बिहे गरिसकेकी चेलीले घरमा धेरै हस्तक्षेप गरेको पनि राम्रो हुन्न। के बोल्नु के भन्नु, सुध्रेला नि त पछि घर गइहाल्छिस् नि भनेर म चुपो लागेर बसेकी थिएँ। तर आज पनि मैले सुने तैँले आमालाई के भन्दै थिइस् भनेर। तेरो मन त साँच्ची नै कति कालो। ठुलो ठुलो स्वरले कराएको हुनाले हरि र मीरा पनि त्यहीँ आइपुगे। गल्ती भएपछि त शिर निहुरिहाल्छ नि। आमाजु भनाउँदीको पनि शिर निहुरियो। लोग्नेको कुरा सुनेर सासूलाई पनि कता कता आफ्नो गल्तीको महसुस भयो। तब मीराले पनि आमाजुलाई भनिन्, दिदी, मैले तपाईँको हरेक वचनलाई मेरो परीक्षा सम्झेर सहेँ। मैले बुझेँ कि घर बिगार्नको लागि झगडा गर्नै पर्दैन। झुटो कुरा गर्ने, कुरा लगाउने, घरका मानिसहरूलाई भाँड्ने उचाल्ने गर्दा पनि घर झगडा हुँदो रहेछ। म त तपाईँको खुसीमा कहिले बाधक थिइनँ त, तर पनि तपाईँलाई मेरो कुन चाहिँ कुरा चित्त बुझेन। तपाईँले यति घृणा मलाई किन गर्नुहुन्छ दिदी? यो सब कुरा भइरहँदा आमाजुको अनुहार भने लाजले रातो भए। उनको षड्यन्त्र सफल भएनन्, या भनौँ उनी त्यहाँ केही बोल्नै सकिनन्। यही विषयलाई लिएर हरिले पनि केही भन्न खोज्दै थियो। तब लाज पचाउँदै पचाउँदै आमाजु त्यहाँबाट केही नबोलिकन आफ्नो कोठामा पसिन्। उता सासूले भने बुहारीलाई त्यस्तो नराम्रो सोचेकोमा, त्यस्तो नराम्रो व्यवहार गरेकोमा माफी मागिन्। सासूलाई साँच्चीकै आफ्नो गल्तीको महसुस भइसकेको थियो। अनि बुहारी मीराले पनि खुसी खुसी आफ्नो सासूलाई माफी दिइन्। भोलिपल्ट हिँड्ने बेलामा आमाजु भनाउँदीले पुरै परिवारसँग आफ्नो गल्तीको माफी मागिन्, तर उनलाई यति पनि आफ्नो गल्तीको महसुस भएको नै थिएन। हिजोको घटनाले झन उनको मनमा मीराप्रति घृणा बढ्दै थियो। उनी ठमठम गर्दै आफ्नो घर फर्किन्। यता घरमा भने सासूले अरूहरूको कुरा सुनेर आफ्नै घरमा झगडा गर्नु हुँदैन भन्ने कुरा मजाले बुझिन्, चाहे त्यो कुरा आफ्नै छोरीले पनि किन नभनेको होस्। आफ्नो आँखाले नदेखेसम्म कुनै कुराको विश्वास गर्नुहुन्न भन्ने कुरा उनले मजाले बुझिन्। यसरी धन्नै धन्नै आमाजुले भाँडेको घर ससुराको चलाकीपूर्ण व्यवहारले गर्दा जोगियो। र यसरी नै यो कथा पनि यहीँ समाप्त हुन्छ। अब अर्को कथा सुनौ है त। माइतको सम्पत्तिमा आँखा गाड्ने आमाजुको कथा अन्त्यमा के भयो जान्नको लागि कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। मेरो अगाडि मात्र चल्छ है त्यो थुतुनो। कहिलेकाहीँ त आफ्नै दिदीलाई पनि भन्नु नि, अझै मलाई कराउँछौ। पुनम रन्थनिँदै लोग्नेसित कराउन थाली। अरे प्रभु, तैँले पनि जतिखेर पनि मेरै दिदीलाई मात्र देख्दिरहेछस्। बिहे गरेकी चेलीलाई मैले के भन्नु? तिम्रो टाउको तिम्रो खप्पर भन, बुझ्यौ? हो भनेको रिसै उठ्छ। तिम्री दिदीलाई भन्न त तिम्रो कहाँ मुखबाट बोली फुट्छ र? होइन के, तिम्रो दिदीलाई लाज भनेको फिटिक्कै लाग्दैन? जतिखेर पनि माइत आएको छ, चुपो लागेर बसे त हुन्थ्यो नि। घरि यहाँबाट के के सामान ओसार्नु परेको? अस्ति भर्खर थाल लगेको थियो, त्योभन्दा अगाडि अम्खोरा, घरि कलश, हुँदा हुँदै घरि आमाको साडी भन्या छ, घरि गहना भन्या छ। तिनका पोइको घरमा चाहिँ केही हुँदैन कि क्या हो? जे पनि माइतबाट लानुपर्ने? मैले भन्दैछु है, अब तिनले यहाँबाट केही लान्छु भनिन् भने म त कराइदिन्छु, म त हुँदैन भनिदिने हो। आफू चाहिँ खाली हात हल्लाउँदै माइत आउने, अनि माइतबाट चाहिँ टन्न लानुपर्ने। पुनमको कुरा उसको लोग्ने श्यामले सुनेको नसुनेको झैँ गर्यो। वर्ष दिन अघि मात्र त्यो घरमा पुनम श्यामसँग बिहे गरेर आएकी थिए। श्यामको एउटी दिदी मात्र थिए जो बिहे गरेर गइसकेकी थिए। तर श्यामको दिदी अञ्जना निकै लोभी खालकी थिइन्। उनी हरेक पल्ट माइत आउँदा केही न केही सामान लिएरै जान्थिन्। आमा बुबा पनि एक्ली छोरी भनेर घरमा आलु हुँदा आलु, धान छँदा धान, कहिले मकै त कहिले बारीभरिका तरकारीहरू दिई पठाउँथे। अझ त्यतिले नपुगेर अञ्जना माइतीको भाँडाकुँडा, लुगाफाटाहरू, आमाको गहनाहरू पनि लाने गर्थिन्। उसको यो व्यवहारले त्यस घरकी बुहारी पुनमलाई भने दिक्क लागिसकेको थियो। यही कुरालाई लिएर पुनम र उसको लोग्ने श्यामको भने भनाभन भइरहन्थ्यो। एक दिनको कुरा हो, दिदी भनाउँदी टुप्लुक्कै माइत आइपुगी। पुनम भने आँगन बढार्दै थिइन्। आमा भने पिँढीमा बसेर गुन्द्री बुन्दै थिइन्। आमा! अञ्जना आमालाई ढोगेर पिँढीमा थ्याच्च बसिन्। अनि बुहारीले भने आफूलाई वास्तै नगरेको देखेसी मुख बिगार्दै भनिन्, क्या हो, आमाजुलाई ढोग्नुपर्छ भनेर तिम्रा माइतीतिर सिकाएका छैनन्? पाहुना हो र महिनामै 6-7 चोटि आउँछिन्। भन्न त पुनमलाई यही मन थियो, तर उनले केही नबोलिकन आमाजुलाई ढोग गरिन्। उनीहरू एकैछिन त्यतै पिँढीमै गफ गरी बसे। बुहारी, छोरालाई अलि छिट्टै डाक ल, भरे एउटा कुखुरो काट्नु पर्ने, फोन गरेर झट्टै बोलाइहाल त, सासूले पुनमलाई भनिन्। तिनका छोरी आउँदा त काटिहाल्छन् नि, अस्ति मैले कुखुरा काटौँ न, मासु कस्तो खान मन लाग्यो भन्दा पछि काटौँला भनेर मरेका थिए। अहिले चाहिँ हेर न, कुखुरा काट्नको लागि छोरालाई डाक्नु पर्ने। भुतभुताउँदै पुनमले श्यामलाई फोन गरिन् र सबै कुराहरू बताइन्। श्याम पनि मेलाबाट त्यस दिन छिट्टै घर आइपुग्यो। त्यो साँझ पुनमको मात्र मुख ठुस्स थियो। त्यस घरका अरू जहानहरू भने खुसी हुँदै गफ गर्दै थिए। म आयो कि तेरो स्वास्नीको मुख नै कालो हुन्छ, म आएको त्यसलाई किन मन नपर्या? चुलोमा बस्दै अञ्जनाले श्यामलाई सोधी। तपाईँ आएर त होइन होला है दिदी, त्यसलाई अलि सन्चो छैन भन्दै थिए, त्यही भएर हो कि? श्यामले जवाफ दियो। नापिस तैँले बडा स्वास्नीको कुरा लुकाउने भइखाएको, हाम्रो आँखा छैन? मैले यहाँबाट केही लगे भने पनि अँधेरी हुन्छ। के यो तेरो मात्र घर हो र? तेरो जति यो घरमा अधिकार छ नि, मेरो पनि उति अधिकार छ, बुझिस्? सम्झ आफ्नी स्वास्नीलाई। अञ्जना झर्कँदै कराउन थालिन्। होइन, यो दिदी किन बौलाकी? तपाईँलाई कसले के भन्या छ र? श्याम पनि रिसाउन थाल्यो। यी सबै कुरा माथि चोटाबाट पुनमले सुनिरहेकी थिए। भरे खाना खाने बेलामा केही नभएको जस्तै गरी उनीहरू खाना खाँदै थिए। तब अञ्जनाले आमालाई भनिन्, आमा सुन्नुहोस् न, उता घरमा के मेरो जेठानीलाई होइन उसको माइतीहरूले चाहिँ नौगेडी बनाइदिएका रहेछन् के, अनि जतिखेर पनि मलाई माइतीले बनाइदिएको भनेर सुनाएको सुनै गर्छन्। तपाईँको पनि नौगेडी छ होइन, त्यो मलाई दिनुहोस् न, म पनि घरमा माइतबाट बनाइदिएको भनेर देखाउँछु नि। लौ, कुन नौगेडी छ र मसँग? एउटा पुरानो थियो क्या र, त्यो चाहिँ बिहेको भाग भनेर मैले बुहारीलाई दिइसकेँ नि, मसँग त छैन अब। आमाको जवाब सुनेर अञ्जनाले मुख ठुस्स पारी र भाइ चाहिँलाई भन्न थालिन्, सुन त भाइ, पछि धान बेचेको पैसाले बुहारीलाई अर्कै बनाइदिए पनि भइगयो नि, त्यो चाहिँ मलाई दिनु है। भइहाल्छ नि दिदी, यसले खासै लाउँदिन, तपाईँ नै लानुस्। हे प्रभु! श्यामको कुरा सुनेर पुनम रिसले चुर भइन्, तर उनी केही नबोलिकन खाना खाएर बसिन्। भरे सुत्ने बेला, कुन ए नौगेडी होइन दिदीले मागेको? यो मात्र होइन, मेरो बिहेको सबै गहना तिम्रै दिदीलाई देऊ। खानै नपाएर कंगालको घरमा बिहे गरिदिएका रहेछौ, यही बेचेर खानु भन्दिनु। पुनमले रिसाउँदै नौगेडी श्यामको हातमा दिइन्। किन च्याठिन्छेस्? तैँले लाउने पनि त होइन, फेरि यो आमाको, तेरो पनि होइन। पछि धान बेचेको पैसाले बनाइदिइहाल्छु नि। श्याम पनि जङ्गिन थाल्यो। बनाइदिन्छौ, तिम्रो त मुख मात्र हो। हामी चाहिँ खेतमा मरिमरि दुःख गर्ने, अनि तिम्रो दिदी चाहिँ आलु पनि लाने, धान पनि लाने, मकै पनि लाने, अलि अलि लगे पो हो है माइतको कोसेली भन्नु, भरिया लिएर आउँछिन्। सधैँ यसरी दिदीलाई दिएर हामी चाहिँ के ढुङ्गा खानु? हाम्रो भान्सामा भएको सबै चरेसको थालहरू उसैको घर ओसारिसकी। खोइ त त्यो तामाको अम्खोरा पनि देख्दिन, तिम्रै दिदीले लगिसकी होला। आमाको नि भए भरको सुनको गहनाहरू मलाई दिन्छ भनेर होला नि, सबै माग्दै उतै पोको पारिसकिन्। होइन, बिहे भएर पनि कस्तो माइतीको सम्पत्तिमा लोभ लाग्या। खोइ हामी त माइतमा केही माग्दैनौ। त्यस रात पुनमले आमाजुको मर्ने गरी कुरा काटिन्। श्याम भने सुनेको नसुनेको झैँ गरी बस्यो। भोलिपल्ट दिदी लिनु यो नौगेडी, चाहियो भन्या होइन भन्दै पुनमले आमाजुलाई दिई। खुसी हुँदै आमाजुले पनि त्यो नौगेडी लिइन् र भनिन्, सुन त भाइ, तेरो भिनाजुलाई के सहर जानुपर्ने काम थियो रे, फेरि यही बेला हेर्न घरमा पैसै छैन, अस्ति भर्खर गाई किनेको छ भने थोरै पैसाले त। अञ्जनाले हिँड्ने बेला श्यामसँग पैसा मागिन्। दिदी, तपाईँको भाइसँग त कहाँ पैसा हुनु, भएभरको पैसा अस्ति तपाईँले गाई किन्न भनेर लग्या होइन, अब कुन पैसा हुनु र दिनलाई? अति भएर पुनमले प्याच्चै भनिदिन्, पैसा छैन रे। अनि अस्ति आलु बेचेको पैसा खोइ त? आमाजुले सोधिन्। अब खोइ खोइ, यता हाम्रो पनि आफ्नै घर खर्च हुन्छ नि, तपाईँलाई एक एक हिसाब दिन सक्छौ त? पुनम पनि कर्किन्। हरे शिव, दिदी हिँड्ने बेलामा यो पुनम पनि त कति कराकी, भित्र जान, दिदीसँग किन बाच्छेस हँ? भित्र जा भनेको सुनिनस्? श्यामले रिसाउँदै पुनमलाई करायो। देऊ न देऊ, सबै दिएर मर, मलाई जाब एउटा साडी किनिदेऊ भन्दा चाहिँ कहिले पैसा हुन्न। तिम्रो दिदीलाई चाहिँ जतिखेर भन्यो नि उत्तिखेर नै पैसा दिनुपर्ने। माइतीकै सम्पत्तिमा आँखा गाड्ने भए बिहे नगरे पनि हुने नि। पुनमले यसो भनिरहँदा आमाजु झनै कड्केर भन्न थालिन्, लान्छु त, तेरो खल्तीबाट झिक्या होइन क्यारे, तेरो आफ्नो कमाइ पनि होइन। तेरो पोइको जुन आमा बाउ हो नि, मेरो पनि त्यही नै आमा बाउ हो। उहाँहरूको सबै सम्पत्तिमा मेरो पनि उत्तिकै अधिकार छ। बडा आरिसे गर्ने भई खाकी। होस् न त, एउटा भाइ छ, किन नराम्रो बन्नु, उसले पनि गरी खाओस् न भनेर मात्रै हो, नत्र आजकलको जमानामा त छोरीले पनि अंश पाउँछ, बुझिस्? आमाजु र बुहारीको त्यो झगडा निकै चर्किन थाल्यो। अन्त्यमा श्यामले एक झापड पुनमलाई बेसगरी हिर्कायो। ठिक्क पर्यो, काहीँ नभाकी चोथाले। आमाजु खुसी भइन्। तब पुनम भने आँखाभरि आँसु पार्दै भित्र कोठामा गइन्। आमा भने त्यो समय तल बारीमा तरकारी टिप्न गएकी थिए। उनलाई यो झगडाबारे केही थाहा थिएन। दिदी भनाउँदी भने चाहिँ केही समयपछि आफ्नै घरतिर लागिन्। पछि पो आमा बुबालाई श्यामले सबै कुराको बेली विस्तार बतायो। हरे शिव, के गर्नु र? तैँले किन बुहारीलाई हात उठाएको? यो हात हाल्ने बानी चाहिँ फिटिक्कै राम्रो होइन। अब यो कुरामा बुहारी पनि खासै गलत होइन, उसलाई त्यस्तो लाग्नु स्वाभाविक नै हो। तर हाम्रो पनि आफ्नै छोरी, उसले केही चाहियो भनेर माग्दा नाइ कसरी भन्नु? ससुराले मन दुखाउँदै छोरासँग कुरा गरे। उता बुढाबुढीको झगडा न हो। केही समय बोलचाल बन्द भए पनि उनीहरू फेरि मिल्न थाले। अत्तिके महा अत्ति भएर मात्र भनेको, नभा चेलीबेटीको मन दुखाउन मलाई पनि मन छ र। पुनमले लोग्नेसँग फेरि कुरा गरिन्। भयो भयो, त्यो कुरै नगर, जे भयो भयो। श्याम त्यो कुराबाट पन्छिन थाल्यो। दिनहरू यसरी नै बिते। अञ्जना त्यसै गरी माइती आउँथिन्। घरि सामान, घरि पैसा त घरि अन्न मागेर लान्थिन्। पुनम जति रिसाए पनि के, उसको कुरा कसले सुन्ने र? एक दिनको कुरा हो, पुनमको ससुरा जङ्गलबाट दाउरा लिएर फर्कँदा माथि भिरबाट नराम्रोसँग लडेछन्। खुट्टै भाँचिएछ क्यारे।
उनी उठ्नै सकेनन्। एकजना गाउँलेले देखेर तुरुन्त श्यामलाई बोलायो र सबैजना मिलेर श्यामको बुबालाई स्वास्थ्य चौकी पुर्याए। उहाँको त घुँडाको हड्डी नै चर्केको छ, यसको उपचारको लागि तुरुन्त सहर लानुस् भनेर डाक्टरले भनेपछि श्याम र केही गाउँलेहरू मिली बुवालाई सहरको अस्पतालमा लगे। आम्मामा, अस्पतालको खर्चले उनीहरू झन्नै ढलेका, कति महँगो। उसै पनि डाक्टरले बुवाको घुँडाको अपरेसन गर्नुपर्छ, त्यसको लागि निकै पैसा चाहिन्छ भनेपछि उनीहरू झनै आत्तिए। त्यत्रो पैसा कहाँबाट ल्याउनु? गाउँको दाजुलाई त्यही अस्पतालमा छाडेर श्याम भने पैसाको व्यवस्था गर्नको लागि गाउँ नै फर्कियो। त्यत्रो पैसा कहाँबाट जोडजाम गर्ने होला? खेतबारी बेचे भने पनि भोलि के खानु? वस्तु भाउ बेचौँ भने त्यत्रो पैसै आउँदैन, के गर्नु होला? श्यामको आँखाभरि आँसु भयो। उसले चिने जानेका नातेदार गाउँलेहरूसँग केही पैसा माग्यो। कसैले दिए अनि कसैले दिएनन्, तर अझ पैसा पुगेन। तिम्री दिदीलाई पनि माग्न जाऊ न, उसको पनि त आमा बुवा हो नि, धेर थोर कति हुन्छ? पुनमले सल्लाह दिइन् र दुवैजना बुढाबुढी दिदी भएको ठाउँमा पैसा माग्न भनी गए। जब उनीहरू दिदीको घर पुगे, घर त कति राम्रो, भान्साभरि माइतीबाट ल्याएका थालहरू टल टल टल्किने गरी सजाएर राखेका, अम्खोरा, पिर्का, गुन्द्री, माइतबाट ओसारेको सामानहरू सबै त्यहीँ रहेछ। उसको आमाकोबाट मागेको सुन पनि सबै दिदीले भिरेर बसेकी रहेछिन्। तब श्यामले दिदीलाई सबै कुराको बेली विस्तार सुनायो र यस्तो नाजुक अवस्थामा धेर थोर भए पनि पैसाको सहयोग गर्नु न भनेर बिन्ती बिसायो। हुनु मसँग पैसा? बिहे गरेर गइसकेको चेली बेटीसँग बुबाको लागि भनेर पैसा माग्न तँलाई लाज लाग्दैन? त्यही पनि आमा बाउलाई भनेको छोराले पो हेर्नु पर्ने, म कहाँ बिहे गरेर गएकीले हेर्ने हो र? अञ्जना पैसाको कुरा सुन्ने बित्तिकै झर्किँदै भन्न थालिन्, होइन दिदी, एकदम खाँचै भएर मात्र भनेको, बुबाको अपरेसनै गर्नुपर्ने भयो। हामीले पनि त तपाईँलाई चाहिने बेला कहिले नाइ नभनिकन पैसा दिएका थियौँ नि। दिदी, यसो भिनाजुसँग मागेर भए पनि दिनु न, साह्रै गाह्रो पर्यो। छैन कि छैन, भिनाजुसँग पनि छैन। त्यो घरको सबै जिम्मेवारीहरू तँ र बुहारी भएर निभाउने हो। कोसँग ऋण खोज्ने, कोसँग माग्ने, तिमीहरू आफै मिलाओ, मसँग त छैन। अञ्जनाको यो तितो जवाफ सुनेर श्यामको बल्ल आँखा खुल्यो। पुनमले भनेको कुरा झलझली उसलाई याद आयो। ल त दिदी, त्यसो भए लाग्छौँ हामी। श्याम र पुनम रित्तै हात घर फर्किए। पछि पछि पुनमले नै माइतीबाट केही रकम सापटी ल्याइदिएपछि बल्ल सहरमा बुबाको उपचार भयो। 15-20 दिन अस्पतालको बसाइपछि ससुरा र श्याम गाउँ नै फर्किए। बिस्तारै बिस्तारै ससुराको घुँडा पनि निको हुँदै थियो। फेरि एक दिन त्यसै गरी लुसुक्क आमाजु बुवालाई भेट्न आएको भनेर माइती आइन्। एक रात उनी आरामले बसिन्। पुनम, श्याम कसैले उनलाई केही भनेनन्। भोलिपल्ट चाहिँ अञ्जनाले, भाइ उहाँ के मेरी सासू निकै बिरामी भएछिन् के, उहाँलाई जिल्लामा देखाउन जान पर्यो हैन, थोरै पैसा छ भने लेन भनेर मागिन्। सधैँ ला भनेर खुरुक्क दिने श्यामले यसपल्ट भने, कहाँबाट हुनु र दिदी पैसा, अस्ति भर्खरै सबै पैसा सोरसार पारेर बुवाको अपरेसन गरे होइन, पैसा त छैन नि भनेर जवाफ दियो। अँ खुबै यस्तो भन् भनेर तेरै स्वास्नीले सिकाएको होला होइन? अञ्जना कर्किन थालिन्। हुन्छ खुबै, तपाईँ आफै सोच्नु न हामीसँग कहाँबाट पैसा आउँछ भनेर, बरु ऋणै ऋणमा डुब्या छौँ, कसरी तिर्ने हो त्यही पिर लागिरहेछ। होइन मिला न, मलाई जसरी भए पनि चाहिएको छ के, उहाँ भिनाजुलाई माइतीले दिन्छ भनेर आकी रित्तै त कसरी जानु, आजै यो बाख्रा बेचेर भए पनि मलाई त पैसा चाहिन्छ है। अञ्जनाले जिद्दी गर्न थाली। तब आमाले पनि रिसाउँदै भित्रबाट बाहिर आई र भन्न थालिन्, तेरी सासू बिरामी छे त तेरो पोइले उपचार गर्ने हो कि हामीले? यस्तो बेलामा त तेरै पोइले पैसा खोज खाज गरेर मिलाउनु पर्ने होइन? यहाँ भाइलाई दुःख दिएर हुन्छ? आमा बुबाको सम्पत्तिमा भाइको झैँ अधिकार खोज्ने हो भने आमा बुबालाई पनि भाइले झैँ स्याहार सुसार गर्नुपर्छ। तँलाई आमा बाउको सम्पत्तिमा चाहिँ बराबर भाग चाहिने, तर आमा बुबालाई हेर्नुपर्ने समयमा चाहिँ म बिहे गरेकी चेली मैले कसरी हेर्नु भन्न सुहाउँछ? कर्तव्य चाहिँ केही ननिभाउने, अधिकार मात्र खोज्न आउने। घरि के चाहियो भन्या छ, घरि के लगुम भन्या छ, घरि यो गहना खोइ भन्या छ। तँलाई पनि त धुमधामले सुनै सुन लगाएर बिहे गरिदिएका थियौँ त, अझै पनि तँलाई माइतीको सम्पत्ति लोभ लाग्छ है? आमाको कुरा सुनेर अञ्जना अकमक्क परी। तब श्यामले पनि थप्दै भन्न थाल्यो, त्यही त आमा, अस्ति बुवाको अपरेसन गर्ने बेला पैसा नपुगेर माग्न गएको त छोराले पो आमा बुवालाई हेर्ने हो रे। बिहे भएको चेलीसँग त पैसा माग्न लाज लाग्दैन भनेर दिदीले मलाई नराम्रोसँग हकारिन्। त्यस्तै हो भने चाहिँ दिदीलाई पनि बिहे गरेर गइसकेपछि पनि माइतीमा आएर घरिघरि पैसा माग्न लाज लाग्दैन? भिनाजुले खान लाउन दिएका छैनन् भने बरु सधैँको लागि माइती आएर बसे हुन्छ। आमा छोराले आमाजुलाई कराएको पुनमले भित्र कोठामा बसेर सुनिरहेकी थिइन्। त्यो अलक्षिणीले तपाईँहरू दुवैजनालाई भाँडिसकिछ, त्यसलाई त मैले जान्या छ। अञ्जना रिसाउन थाली। के को त्यसले भड्काउनु नि, तपाईँकै व्यवहारले गर्दा हो। हामीसँग तपाईँलाई दिन पैसा केही छैन, बस सक्यो कुरा। अब यो कुरालाई धेरै लामो गरी नतन्काउनु नि, श्यामले जवाफ दियो। यसो कहिलेकाहीँ चाडपर्वमा आउने जाने, एक दुई छ्याक खाने हो भने ठिकै छ, तर यसरी भाइलाई दुःख दिने हो भने चाहिँ घरिघरि माइत नआए पनि भो। अब भने अञ्जनालाई खप्पी नसक्नु भयो। रातो मुख लाएर केही पनि नभनी अञ्जना घर फर्किन्। यता त्यो परिवारको मन भने हलुका भयो। पुनम, मलाई माफ गर्दे है, मैले पहिल्यै तैँले भनेको कुरा सोच्नु पर्ने रहेछ। श्यामले पुनमसँग माफी माग्यो। पुनमले पनि लोग्नेलाई माफी दिई। त्यस दिनपछि अञ्जना पहिलेको झैँ गरी माइत आउन छाडी। आए भने पनि लाजले होला केही माग्दिनथी। माइतीकाले आफ्नो खुसीले जे पठायो नि त्यो मात्र लान्थिन्। यसरी नै यो कथा भने यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अनि कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।